नेपालको लघुवित्त क्षेत्र अहिले निकै नै चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। यस्तो बेलामा स्वरोजगार लघुवित्तको पछिल्लो वित्तीय रिपोर्टले के भन्छ त? ल, आज यसको पहिलो त्रैमासिकको रिपोर्टलाई केलाएर हेरौँ र यसले लगानीकर्ताका लागि के संकेत गर्छ त्यो बुझ्ने प्रयास गरौँ। एउटा शक्तिशाली भनाइबाट आजको चर्चा सुरु गरौँ। यो लाइनले नेपालको लघुवित्त उद्योगले सामना गरिरहेको दोहोरो सङ्कटलाई एकदमै राम्रोसँग बयान गर्छ। एकातिर भित्रैबाट संस्थागत कमजोरीहरू छन्, अर्कोतिर बाहिरबाट आर्थिक र सामाजिक दबावहरू। साँच्चै यो पुरै सेक्टरको लागि एक कठिन समय हो। पहिलो खण्डमा लघुवित्तको समग्र अवस्थाबारे कुरा गरौँ। स्वरोजगारको विश्लेषणमा जानु अघि पुरै उद्योगको अहिलेको माहौल कस्तो छ त्यो बुझ्न जरुरी छ। यो दोहोरो सङ्कट भनेको के हो त? एकातिर सञ्चालन खर्च बढ्दैछ, अर्कोतिर कर्जा लिएर नतिर्ने एउटा प्रवृत्ति पनि देखिँदैछ अनि बाहिरबाट आर्थिक मन्दीको प्रेसर छँदैछ। यी सबै कुराले गर्दा लघुवित्त संस्थाहरूलाई काम गर्न निकै गाह्रो भइरहेको छ। अब प्रश्न उठ्छ, यो समग्र उद्योगको आँधीबेहरीको बीचमा खासगरी स्वरोजगार लघुवित्तको प्रदर्शन चाहिँ कस्तो रह्यो त? के यसले यी चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्यो? आउनुहोस् हेरौँ। अब दोस्रो खण्डमा सिधै जाउँ स्वरोजगारको वित्तीय प्रदर्शनमा। यसको पहिलो त्रैमासिकको रिपोर्टले के के भन्छ त? ल, सबैभन्दा महत्त्वपूर्ण आँकडा खुद नाफा। पहिलो 3 महिनामा कम्पनीले कमाएको छ 5 करोड 6 लाख रुपियाँ। अहिलेको चुनौतीपूर्ण बजारमा यो आँकडाले संस्थाको प्रदर्शन एकदमै बलियो रहेको संकेत गर्छ। यो वृद्धि किन खास छ भने गएको वर्ष यही अवधिमा नाफा थियो जम्मा 3 करोड 68 लाख, भनेपछि एकै वर्षमा झन्डै 37% वृद्धि। जब उद्योगका अन्य संस्थाहरू सङ्घर्ष गरिरहेका छन्, यस्तो वृद्धिले कम्पनी सही दिशामा छ भन्ने बलियो संकेत दिन्छ। अब लगानीकर्ताहरूले निकै चासो दिएर हेर्ने अर्को नम्बर हो EPS, अर्थात् प्रति सेयर आम्दानी। यो छ 25 रुपियाँ 84 पैसा। यसको मतलब कम्पनीले आफ्नो प्रत्येक सेयरमा राम्रो नाफा कमाइरहेको छ, जसले लगानीलाई थप आकर्षक बनाउँछ। कम्पनीको साइज पनि लगातार बढिरहेको छ। कुल सम्पत्ति 1052 करोड नागेको छ। यसले के देखाउँछ भने संस्थाको आकार र स्रोतहरूमा निरन्तर वृद्धि भइरहेको छ र यसले कम्पनीको वित्तीय जगलाई थप बलियो बनाउँदै लगेको छ। तेस्रो खण्डमा जाउँ। नम्बरहरू त राम्रा देखिए, तर प्रश्न उठ्छ, यी सकारात्मक नतिजाहरू पछाडिको मुख्य कारण चाहिँ के हो त? के कुराले काम गर्यो? यसको मुख्य कारण हो खुद ब्याज आम्दानीमा भएको शानदार वृद्धि। अब यो खुद ब्याज आम्दानी भनेको के हो? सजिलो भाषामा भन्दा संस्थाले ऋण दिएर कमाएको ब्याज र बचतमा तिरेको ब्याज बीचको फरक। यो फरक जति बढ्यो नाफा त्यति नै बढ्छ र यहाँ त्यही भएको छ। आँकडामा हेर्दा अझै प्रष्ट हुन्छ। गत वर्षको पहिलो त्रैमासिकमा यो आम्दानी 12 करोड 79 लाख थियो भने यो त्रैमासिकमा बढेर 17 करोड 72 लाख पुगेको छ। यो ठूलो जम्पले नाफा बढाउनमा सबैभन्दा ठूलो भूमिका खेलेको छ। चौथो खण्ड। ल, सबै कुरा राम्रो मात्रै त पक्कै छैन, अब सिक्काको अर्को पाटो पनि हेरौँ। चुनौती र जोखिमहरू के के छन् त? यहाँ हेर्नुहोस् त, स्वरोजगारले सामना गरिरहेका दबावहरू दुई किसिमका छन्। एकातिर कम्पनीभित्रैका समस्या, जस्तै राम्रा कर्मचारीहरू विदेश जाने, खर्च बढ्ने। अर्कोतिर बाहिरको प्रेसर, जस्तै नराम्रो प्रतिस्पर्धा, ऋण नतिर्ने चलन बढ्नु र समग्र आर्थिक मन्दी। यी सबै कुराले भविष्यमा पक्कै पनि असर पार्न सक्छन्। पाँचौं खण्ड। ठिक छ, चुनौतीहरू छन्, तर यिनीहरूसँग जुझ्न स्वरोजगारको रणनीति के छ त? भविष्यका लागि के सोचेको छ? संस्थाले केही स्मार्ट कदमहरू चालेको देखिन्छ, जस्तै टेक्नोलोजीलाई अँगालेर काम छिटो छरितो बनाउने, दिगो वृद्धिका लागि कृषि जस्ता उत्पादनशील क्षेत्रमा लगानी बढाउने र आफ्नो नेटवर्क विस्तार गर्दै सदस्यहरूलाई वित्तीय साक्षरता दिने। यी सबै भविष्यका लागि एकदमै राम्रा कदमहरू हुन्। यहाँ केही अरू महत्त्वपूर्ण सूचकहरू छन्, जस्तै प्रति सेयर नेटवर्थ, जसले कम्पनीको किताबी मूल्य देखाउँछ, त्यो 165 रुपैयाँ छ। अनि पुँजी पर्याप्तता अनुपात, जसले जोखिम मोल्ने क्षमता देखाउँछ, त्यो पनि 12% भन्दा माथि छ, जुन राम्रो मानिन्छ। समग्रमा यी अनुपातहरूले संस्थाको वित्तीय स्वास्थ्य मजबुत नै रहेको देखाउँछन्। छैटौँ र अन्तिम खण्ड। ल, यति सबै विश्लेषणपछि लगानीकर्ताका लागि निष्कर्ष के त? के बुझ्ने? यो अन्तिम भनाइले लगानीको मुख्य दुविधालाई एकदमै राम्रोसँग सारांशमा बताउँछ। स्वरोजगारको डुङ्गा बलियो देखिन्छ, उसको प्रदर्शन राम्रो छ, तर समग्र लघुवित्त क्षेत्रको नदी भने उर्लिरहेको छ।
र अन्त्यमा यही प्रश्नले सबै कुरालाई एक ठाउँमा ल्याउँछ। कम्पनीको व्यक्तिगत शक्ति र उद्योगको सामूहिक जोखिम, यही दुई कुरा बीचको सन्तुलन नै लगानी निर्णयको आधार बन्छ। यही प्रश्नको जवाफ खोज्नु नै कुनै पनि लगानीकर्ताको लागि मुख्य काम हुनेछ।